दर्शकवृन्द, यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी टिटकमा उपस्थित भएका छौँ। तपाईँलाई थाहा छ, टिटकमा एकजना व्यक्तिसँग, एकजना पाहुनासँग कुराकानी गर्ने गर्दछौँ। यो क्षेत्रमा रहेर समाजको परिवर्तनमा अथवा समाजको जुन रूपान्तरणको प्रक्रिया छ, त्यो प्रक्रियामा कुनै न कुनै हिसाबले सहयोग पुर्याउने, भूमिका खेल्ने त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। विशेष गरी आज विश्व जनसङ्ख्या दिवस हो। यो दिवससँग अब अलिकति जोड्ने प्रयास गरेका छौँ आजको कुराकानीलाई। अबको केही समयपछि विश्वमा 8 बिलियन मानिसहरूको उपस्थिति रहनेछ भनेर हामीले बिहान मात्रै एउटा समाचार पनि प्रस्तुत गरेका थियौँ। नेपालको जनसङ्ख्यामा अझ त्यसलाई चाहिँ व्यवस्थापन भनौँ अथवा परिवारको व्यवस्थापनमा लामो समयदेखि काम गर्दै आइरहेको एउटा निकाय छ नेपाल परिवार नियोजन सङ्घ। र देशका केही जिल्लाहरूमा यसको शाखा रहेको छ र विभिन्न जिल्लाहरूमा यसले काम गर्दछ। विशेष गरी परिवार नियोजन अथवा फ्यामिली म्यानेजमेन्टको क्षेत्रमा काम गर्दै आइराखेको यो संस्थाले के के गर्दछ अथवा यो चाहिँ हाम्रो जीवनसँग चाहिँ कसरी जोड्न सकिन्छ, महिलाको अथवा पुरुषको स्वास्थ्य कुरा अथवा परिवारको आर्थिक कुराहरूसँग, सामाजिक प्रतिष्ठासँग यी कुराहरू जोडिने गर्दछन्। तर त्यति हामीले ध्यान नदिएको विषय, तर हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण विषय रहने गर्दछ परिवार नियोजनको विषय। आज हामी नेपाल परिवार नियोजन सङ्घ बाँकेका प्रमुख रश्मि श्रेष्ठसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस्, आजको कार्यक्रमलाई सुरुवात गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले पछिल्लो समयमा दिनहरू चाहिँ कसरी बितिरहेको छ?
ठिकै छ, रमाइलो छ।
यो नेपाल परिवार नियोजन सङ्घ भनेको चाहिँ कस्तो प्रकारको संस्था हो अथवा यो संस्थाको बारेमा जानकारी दिनु पर्यो भने कसरी दिनुहुन्छ? यो क्षेत्रमा त तपाईँ लामो समय भयो काम गरेको, यो विषयमा धेरैलाई जानकारी छ, तर कतिपय दर्शकहरू हुनुहुन्छ होला जसले चाहिँ पहिलोपटक थाहा पाउँदै पनि हुनुहुन्न सक्छ। कसरी जानकारी दिनुहुन्छ यो संस्थाको बारेमा?
नियोजित र स्वस्थ परिवारको परिकल्पना गरेर 2016 सालमा स्वर्गीय श्री द्वारिका देवी ठकुरानीको अध्यक्षतामा स्थापना भएको नेपाल परिवार नियोजन सङ्घ सुरुदेखि नै प्रजनन स्वास्थ्यमा काम गर्दै आइरहेको छ र यसले चाहिँ लबिङ गर्ने काम गरिरहेको छ।
ओके, जस्तो यो समग्रमा परिवार व्यवस्थापन अथवा परिवार नियोजनको कुरा अथवा प्रजनन स्वास्थ्यलाई अझ सुदृढ बनाउनको लागि तपाईँहरूले काम गर्नुहुन्छ।
हजुर,
यो बाँकेमा कतिको गाह्रो, कतिको अप्ठ्यारो अथवा कतिको सहज, कस्तो महसुस भइरहेको छ तपाईँहरूलाई?
हामीहरूको कार्यक्षेत्रमा जुन काम गरिरहेको छौँ त्यसमा त्यति गाह्रो चाहिँ हुँदैन, किनभने चाहिँ हामीहरूसँग काम गर्ने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले घर घरमा गएर उहाँहरूलाई काउन्सिलिङ गर्ने होइन, सल्लाह परामर्श गर्ने अनि सेवा दिने ठाउँसम्म उपलब्ध गराउने त्यो व्यवस्था गर्नुभएको छ। हाम्रो शाखाबाट पनि अब सम्पूर्ण टोल छिमेकी, हाम्रो नेपालगञ्जका सम्पूर्णवासीहरू, सम्पूर्ण समुदायका व्यक्तिहरू सेवा लिन आइराख्नु भएको छ।
जस्तो सेवाहरू भन्दाखेरि चाहिँ हामीले के कस्ता सेवाहरू चाहिँ बढी मात्रामा दिने गर्छौँ, कस्ता कस्ता सेवाहरू तपाईँहरूको संस्थाबाट जान्छ?
हामीहरूले चाहिँ रिप्रोडक्टिभ हेल्थको, प्रजनन स्वास्थ्यको 9वटै विधामा काम गरिरहेका छौँ, जसमध्ये परिवार नियोजनका सेवाहरू, स्थायी बन्ध्याकरणहरू, अस्थायी साधनहरू, अनि सुरक्षित गर्भपतन, महिलाहरूको पाठेघरको मुखमा लाग्ने क्यान्सर जाँच परीक्षण, युवा युवतीहरूलाई यौनिक शिक्षाहरू, अनि त्यसपछि रक्त परीक्षणहरू, HIV AIDS टेस्टहरू, बाँझोपन परामर्शहरू, यस्तो विभिन्न सेवाहरू दिइरहेको छ।
ओके, यो भनेको त विशेष गरी महिलालाई अझ बढी केन्द्रमा राखेर हुने कामहरू भए यिनीहरू, होइन?
हजुर,
र यो काम गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? अहिलेको तपाईँ बाँकेमा बसेर काम गर्नुभएको छ, बाँकेको जुन क्षेत्र छ, एउटा नेपालगञ्ज चाहिँ एउटा यस्तो सहर हो कि यो चाहिँ कर्णाली, सुदूरपश्चिम, लुम्बिनीको एउटा प्रवेशद्वार जस्तो भारतसँग जोडिएको, यहाँ विभिन्न किसिमका समुदायहरू बसोबास गर्ने, शिक्षित पनि, अशिक्षित पनि, अर्धशिक्षित पनि भएको समुदाय हो। तपाईँका सेवाहरू चाहिँ कतिको उपलब्धिमूलक छन् जस्तो चाहिँ फिल हुन्छ तपाईँहरूले काम गर्दै गर्दाखेरि?
एकदमै उपलब्धिमूलक छ होइन। हामीहरूसँग यति मात्र होइन कि नेपालमा मात्रै नभएर बोर्डर क्षेत्र, हाम्रो बहराइच, यस्तो इन्डियाबाट पनि सेवा लिन आउनुहुन्छ।
ओके ओके, जस्तो अब यो
राम्रो छ।
प्रजनन स्वास्थ्यको विषयमा कुरा गरौँ है, मान्छे चाहिँ कतिको अवेरनेस छ अथवा मान्छे चाहिँ कतिको सचेत छ यो विषयमा? तपाईँ चाहिँ धेरै मान्छेहरूसँग चाहिँ कुरा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, भेटघाट गर्दाखेरि चाहिँ त्यो मान्छेहरूको मनस्थिति हेर्ने बेला चाहिँ कतिको सचेत जस्तो लाग्छ तपाईँहरूलाई?
धेरै सचेत हुनुहुँदैन, उहाँहरूलाई धेरै ज्ञानको आवश्यकता छ। हामीहरूले धेरै परामर्श दिनुपर्छ, ट्रेनिङहरू राख्न जरुरी छ। उहाँहरूको ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर। अझै पनि हामीहरूको कस्तो छ भने हामीहरूको विशेष क्षेत्रहरू मात्रै छ। हामी 18वटा पहिलादेखि नै 18वटा गाउँपालिका भिडिसीहरूमा हामीले चाहिँ सेवा दिँदै आइरहेका थियौँ भनेपछि सम्पूर्ण अब बाँकी सबैलाई समेट्न त हामी सकिँदैनौँ होइन।
एकदम।
त्यस कारण लोकल गभर्मेन्टसँग हामीले अबका दिनहरूमा चाहिँ लोकल गभर्मेन्टसँग सहकार्य गरेर हामीले चाहिँ यो सबै बाँकेको सम्पूर्ण क्षेत्रहरूमा चाहिँ हामी जाने कोसिस गरिरहेका छौँ।
जस्तै यो प्रजनन स्वास्थ्य चाहिँ कुन उमेर समूहका मानिसहरूमा चाहिँ बढी फोकस छ तपाईँहरूको?
हामीहरूको त अब 12 वर्षदेखि नै सुरु हुन्छ होइन, एडोलेसेन्टदेखि लिएर वयस्क, वृद्ध सबैलाई हुन्छ त्यस्तो गरी।
यो बालबालिकाहरूलाई यो विषय थाहा छ कि कस्तो छ? तपाईँ त अब विभिन्न जिल्ला अथवा अन्तर्राष्ट्रिय निकायहरूसँग पनि तपाईँ जोडिनुहुन्छ, तपाईँहरूलाई थाहा छ हाम्रा बालबालिकाहरू चाहिँ यो विषयमा चाहिँ कतिको जानकार छन्?
अहिले चाहिँ यस्तो छ, हाम्रो चाहिँ अब हाम्रो बाँके शाखामा अथवा नेपाल परिवार नियोजन सङ्घले धेरै युथ ग्रुपहरू गठन गरिरहेको छ होइन, पियर साथी शिक्षकहरू होइन यस्तो गरिरहेको छ।
ओके,
हामीले यहाँ बाँकेमा पनि अस्ति भर्खर पनि हाम्रो सिएससी क्लास बृहत यौन शिक्षा भनेर हामीहरूले स्कुलहरूमा चाहिँ युवाहरूबाट चाहिँ हामीले क्लासहरू लिएका छौँ। अनि बिस्तारै हामीले अब सबै ठाउँमा गर्नलाई हाम्रो त्यस्तो बजेटहरू पनि हुँदैन, जति सक्छौँ हामीले चाहिँ स्कुलहरूमा गएर, अस्ति भर्खरै मदरसामा गएर हाम्रा युथ भाइ बहिनीहरू गएर त्यहाँ गएर क्लास लिनुभयो, एकदम त्यसको राम्रो फिडब्याक आएको छ।
एकदम। किन जरुरी रहेछ यो विषय उनीहरूलाई जानकारी दिनु? हुन त अहिले धेरै सामाजिक सञ्जालका कुराहरू छन् होइन, सबै निकायहरूबाट सबै क्षेत्रहरूबाट उनीहरूले थाहा पाउने कुराहरू हुन्छ, तर तपाईँहरूले दिने शिक्षामा चाहिँ कतिको फरक छ अथवा कतिको एक्स्ट्रापन छ त्यसमा?
यस्तो हुन्छ, अब बच्चाहरू यौन अवस्थामा जाँदै गर्दाखेरि उनीहरूको आफ्नो शरीरमा हुने परिवर्तनको बारेमा हामी कस्तो उसको मानसिक शारीरिक सबै परिवर्तन भइरहेको हुन्छ होइन, त्यस बेला सही शिक्षा उनीहरूलाई जरुरत हुन्छ होइन। अहिले युट्युबहरूमा यसो हेर्दाखेरि उहाँहरूलाई अलिकति होइन गलत इन्फर्मेसन पनि ल्याउन सक्नुहुन्छ, गलत बुझाइ पनि हुनसक्छ।
एकदम एकदम।
त्यस कारणले चाहिँ हामीले शाखामै हामीले फ्रेन्डली वातावरण गरेका छौँ। त्यहाँ आउनुभयो भने सम्पूर्ण युवाहरू युवतीहरू होइन उहाँहरूलाई चाहिँ हामीले यौन शिक्षा बारेमा दिने गरेका छौँ। त्यसले एकदम राम्रो काम गर्छ।
जस्तो यसोमा अहिलेको बालबालिकाहरू भनौँ अथवा टिनेजर ग्रुपका जुन युवाहरू छन् अथवा युवतीहरू छन्, किशोर किशोरीको कुराहरू छ, यो चाहिँ समुदायगत रूपमा चाहिँ फरक छ बाँकीमा कुरा गर्दाखेरि? जस्तो यसमा चाहिँ हामीसँग मधेसी समुदायका मानिसहरू, मुस्लिम समुदायका मानिसहरू, पहाडी समुदायका मानिसहरू छन्, अथवा पहाडी समुदायको कुरा गर्दाखेरि पनि थारू समुदायका कुरा, अन्य समुदायका कुराहरू छन्। कतिको फरक छ तपाईँहरूले काम गर्दाखेरिको अनुभवको कुराहरू?
अनुभव भन्नाले अहिले चाहिँ हामीले चाहिँ युवा समिति गठन गरेकोमा चाहिँ हामीले चाहिँ सबै समुदाय लिएका छौँ होइन, मधेसी हुनुहुन्छ त्यसमा, मुस्लिम हुनुहुन्छ होइन। अब बिस्तारै बिस्तारै चेन्ज हुने त हो नि होइन, एकैचोटि त कहाँ चेन्ज हुन्छ र।
ओके, एकदम।
उहाँहरूको एउटा मेन्टालिटी, एउटा आफ्नो फ्यामिलीको ऊ होइन, पहिलेदेखि नै बच्चाहरूलाई अनि बाहिर यसरी महिलाहरूलाई चाहिँ ननिक्लिने भनेको अहिले धेरै चेन्ज भइसकेको छ। उहाँहरू कमसेकम हाम्रो अफिसमा आएर होइन अब साथीहरूसँग लागेर क्लासहरू दिनेसम्म भइसक्नु भएको छ भने बिस्तारै चेन्ज हुन्छ, भइरहेको छ, भइरहेको छ एकदमै।
ए भनेपछि त्यो किसिमको परिवर्तन चाहिँ छ अहिले। ओके, जस्तो यो परिवार व्यवस्थापन भनेको के रहेछ? जस्तो हुन त तपाईँले यो क्षेत्रमा काम गरेको धेरै भयो, यो परिवार व्यवस्थापन भनेको कसरी थाहा पाउने? एउटा सामान्य जोडीले होइन, जो चाहिँ सामान्य रूपमा चाहिँ पढेको छ तर त्यति धेरै यस्ता कुराहरूमा थाहा पाउन उसले सकिराखेको छैन, चासो चाहिँ भए पनि, यो विषयलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
हजुर,
परिवार व्यवस्थापन अथवा परिवार चाहिँ म्यानेजमेन्ट अथवा फ्यामिली प्लानिङ भनेको चाहिँ के हो?
स्वस्थ नियोजित, हामीले कति बच्चा जन्माउने होइन, कति कसरी हाम्रो आफ्नो आर्थिक सबल बनाउनलाई त्यसमा कति सपोर्ट चाहिन्छ होइन, त्यो हिसाबले चाहिँ भविष्यमा हामीले बच्चाहरूलाई कति बच्चा जन्माएपछि हामीले त्यो बच्चालाई सफल बनाउन सक्छौँ होइन, उनीहरूलाई शिक्षाको आवश्यक पर्छ, हरेक कुराको आवश्यक पर्छ नि, त्यो चाहिँ प्लान गर्ने चाहिँ परिवार नियोजनले काम गर्छ नि।
ए अब यसलाई चाहिँ कसरी बुझ्ने? जस्तो धेरै सम्पत्ति भएको, धेरै धन भएको मान्छेले धेरै जन्माउने हो अथवा यसलाई चाहिँ कसरी बुझाउनु अझै क्लियर तरिकाले?
होइन, त्यस्तो धेरै जन्माउने भन्दा पनि आफ्नो देशको स्थिति हेर्नु पर्यो, आफ्नो समाजको स्थिति हेर्नु पर्यो, आफ्नो फ्यामिलीको स्थिति हेर्नु पर्यो होइन।
एकदम
त्यो अनुसारको धेरै बच्चा जन्माएर पनि, थोरै बच्चा जन्माएर पनि त्यसलाई सफल बनाएर एउटा देशलाई चाहिँ राम्रो व्यक्ति बनाउन सक्यो भने देशलाई पनि सपोर्ट हुन्छ, आफ्नो फ्यामिलीलाई सपोर्ट हुन्छ।
दक्ष जनशक्ति निर्माण गर्नु पर्यो।
दक्ष जनशक्तिको तयार निर्माण गर्नु पर्यो त्यो हिसाबले।
ओके, जस्तो यो विषयमा चाहिँ परिवारहरू अथवा जोडीहरू, दम्पतिहरू चाहिँ कतिको सचेत छन् तपाईँहरूको मूल्याङ्कनमा?
ठिकै औसतमा भन्नुपर्छ होइन, अब धेरैलाई नलेज छैन होइन, अब धेरैलाई अलिअलि छ अलि छैन भन्नुपर्छ यसमा चाहिँ होइन।
कतिपय मान्छेहरू चाहिँ अझ सचेत पनि छन्, छँदै पनि छैनन्।
छन्, कति छँदै पनि छैनन्। हजुर,
त्यो हेर्दाखेरि चाहिँ यो विषय चाहिँ आर्थिक विषयले चाहिँ कतिको म्यानेज गर्छ, कतिको कुराहरू फरक पार्छ यो विषयले?
धेरै फरक पार्छ नि। आर्थिक स्थिति सफल भयो भने घरमा झै झगडा हरेक कुरा आर्थिकमै डिपेन्ड हुन्छ नि होइन। हामीले आर्थिक भयो भने श्रीमान श्रीमतीको मिल राम्रो रिलेसन हुन्छ, बच्चा बच्चीलाई राम्रोसँग पढाउन सक्छौँ, ज्ञान दिन सक्छौँ। यदि भएन भने कलह त घरबाटै सुरु हुन्छ नि,
त्यो यो फ्यामिली प्लानिङले गर्दाखेरि पनि समस्या हुन्छ। अब के यो यसमा चासो नराख्दाखेरि अथवा यसमा ध्यान नपुर्याउँदाखेरि पनि
एकदमै हुन्छ नि। हामीले चाहिँ आफ्नो आर्थिक छैन तर वर्षौटी बच्चा जन्माइराखेका छौँ होइन, ग्याप गरेका छैनौँ भने पनि महिलाको स्वास्थ्यमा पनि असर पर्छ। वर्षौटी बच्चा जन्माउँदाखेरि महिलाको प्रजनन स्वास्थ्यमा धेरै असर पर्छ नि। त्यस कारणले अब घरको मेरुदण्ड भनेको महिला हुन्छ होइन।
महिला हुन्छ।
महिला नै स्वस्थ भएन भनेपछि घर कसरी स्वस्थ हुन्छ, समाज कसरी स्वस्थ हुन्छ?
एकदम एकदम एकदम। जस्तो अहिले बाँकीको अवस्था चाहिँ कस्तो छ? तपाईँले जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यसका केही उदाहरणहरू पनि होलान्, तपाईँले मन छोएका कुराहरू पनि छन् होला त्योभित्र। यसमा चाहिँ महिलाहरू सचेत हुनुपर्ने हो अथवा जोडिने सचेत हुनुपर्ने हो अथवा महिला मात्र सचेतन नभएर हुने कुराहरू पनि छन् नि होइन? महिला सचेत छ तर उसको परिवार सचेत छैन भने पनि त अप्ठ्यारो परिराखेको हुन्छ नि होइन त्यस्तोमा?
एकदमै एकदमै। महिला एकजना सचेत भएर हुँदैन, उसको वातावरण भनेको फ्यामिलीमा हुन्छ होइन। ऊ आफू जानेर घरको परिवारले रोकिदियो भनेपछि त्यसमा पनि समस्या हुन्छ नि त होइन।
एकदम हो।
त्यस कारणले गर्दाखेरि घरको पुरुषले, घरको सबै सम्पूर्ण परिवारले एकजना महिलाको स्वास्थ्य सम्बन्धी बुझ्नु एकदम जरुरी छ।
जस्तो यो फ्यामिली प्लानिङको लागि चाहिँ के कस्ता टुल्सहरू अपनाउन सकिन्छ अथवा के कस्ता योजनाहरू चाहिँ अपनाउन सकिन्छ एउटा परिवारले अथवा एउटा दम्पतिले चाहिँ?
हामीहरूले चाहिँ जस्तो परिवार नियोजनका साधनहरू छ, हामीहरूकहाँ थुप्रो साधनहरू छ होइन, महिलाले प्रयोग गर्ने, पुरुषले प्रयोग गर्ने होइन। त्यो अब यसमा चाहिँ पिल्स, कन्डम अनि इम्प्लान्टहरू छ, आइयुसिडीहरू छ होइन, त्यो प्रयोग गर्न सक्छौँ भने अब स्थायी पनि अब धेरै बच्चाहरू छ भनेपछि हामीले बन्ध्याकरण गर्छौँ, महिलालाई पुरुषलाई दुवैलाई बन्ध्याकरण गर्छौँ।
जस्तो यो स्थायी बन्ध्याकरणको विषयमा कुरा गरौँ है। जस्तो हामीले कहिलेकाहीँ चाहिँ समाचारहरूमा, विभिन्न सूचनाहरूमा, सञ्चार माध्यमहरूमा यो पुरुषले भन्दा महिलाले बढी गर्ने स्थायी बन्ध्याकरण भन्ने सुनिन्छ, त्यस्तो देखिन्छ यहाँ पनि?
त्यस्तो त अहिले चाहिँ हामी अब यहाँ काम गर्दै राख्दा पुरुषले नै बढी गर्नुभएको छ, महिलाले भन्दा पुरुषले नै बढी गर्नुभएको छ होइन।
ए
अब कुनै ठाउँमा त्यस्तो हुनसक्छ तर पुरुषले गर्नुहुन्छ बन्ध्याकरण चाहिँ होइन, तर साधनहरू अपनाउने ठाउँमा चाहिँ महिलाले बढी गर्नुहुन्छ।
महिलाले बढी र त्यसको इक्विपमेन्टहरू जस्तो प्रकारहरू पनि महिलाका लागि बढी छन्, बढी नै छन्, त्यो भएर पनि हो।
हजुर, बढी नै छ। हजुर हजुर हजुर।
जस्तो यो स्थायी बन्ध्याकरण चाहिँ महिलाले गर्दाखेरि उपयुक्त हुन्छ कि पुरुषले गर्दाखेरि बढी उपयुक्त, त्यो फाइदाको हिसाबले अथवा विभिन्न कोणबाट हेर्दाखेरि चाहिँ?
उपयुक्त पुरुषले गर्दाखेरि नै उपयुक्त हुन्छ होइन। अब पुरुषलाई बन्ध्याकरण गर्दा धेरै समय पनि लाग्दैन, धेरै गाह्रो पनि हुँदैन। महिलाहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ, अलिक टाइम पनि लाग्छ होइन। त्यस कारण पुरुषले नै गर्दा ठिक हुन्छ।
यसमा देखिएका विभिन्न भ्रमहरू छन् होइन, त्यो भ्रमहरू लिएर मान्छेहरू कतिको आउँछन् कार्यालयमा?
आउनुहुन्छ उहाँहरूले चाहिँ अब आफूले सुनेका कुराहरू आएर सोध्नुहुन्छ, हामी काउन्सिलिङ गर्छौँ, त्यसको फाइदा बेफाइदा होइन, त्यसको बारेमा पूर्ण जानकारी दिएर पठाउँछौँ, अनि त्यसपछि स्वस्थ भएर जानुहुन्छ।
महिलाहरूमा देखिने बेफाइदाको विषयमा पनि हुन्छ त्यस्तो अप्ठ्यारो महसुस हुन्छ कि हुन्न तपाईँहरूलाई? जस्तो ती कुराहरू आउँदाखेरि, जस्तो इम्प्लान्टको कुराहरू होस् अथवा अन्य गर्भलाई रोक्ने विभिन्न साधनहरू छन्, ती साधनहरूको प्रयोगमा देखिएका समस्याहरू लिएर आउँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँहरूलाई?
त्यस्तो खासै समस्या त हुँदैन होइन। अब कसै कसैलाई त्यस्तो भ्रम हुन्छ नि त होइन, यो साधनले गर्दाखेरि म मोटाएँ अब यस्तो भयो भन्ने होइन, अरू कुराहरूले मलाई इफेक्ट परिराखेको हुन्छ। तर हामीले कुनै पनि साधन दिँदाखेरि होइन, उहाँहरूलाई चाहिँ पहिला काउन्सिलिङ गरेर यसको फाइदा बेफाइदा सम्पूर्ण यसको जानकारी गराएर उहाँहरूको चोइस अनुसारको हामीले यो गर्नुहोस् भनेर कसैलाई भन्दैनौँ होइन। हाम्रो उहाँहरूलाई हामीले यो सेवाहरू हामी यहाँबाट दिन्छौँ, तपाईँहरूको चोइस कुन चाहिँ तपाईँहरूको लागि गर्न उपयुक्त हुन्छ त्यो अनुसारको हामीले सेवा दिने हुनाले त्यस्तो गाह्रो हुँदैन।
महिलाहरूको लागि चाहिँ के कस्ता साधनहरू छन् र त्यसको बारेमा चाहिँ सरसरी भन्दाखेरि चाहिँ अलि पनि राम्रै हुन्छ जस्तो लाग्यो मलाई।
हजुर।
जस्तो इम्प्लान्टको बारेमा होस् अथवा अन्य कुराहरूको बारेमा भन्दाखेरि चाहिँ थोरै जानकारी दिनुहोस् न।
ए हजुर, जस्तै पिल्स छ होइन, पिल्स छ हामीले चाहिँ दिनहुँ खाने ट्याब्लेट भइहाल्यो।
दिनहुँ खाने हो।
अच्छा, डिपो छ 3 महिनामा एकपटक लगाउने। त्यसपछि इम्प्लान्ट छ 5 वर्षको एकपटक लगायो भने 5 वर्षसम्म हामी सुरक्षित रहन्छौँ भने। आइयुसिडी छ त्यो चाहिँ 10 वर्षको लागि छ।
ओके, यो प्रयोग गर्दाखेरि चाहिँ महिलाको शरीरहरूमा चाहिँ प्रत्युत्पादक हुने गतिविधिहरू अथवा त्यस्तो प्रतिक्रियाहरू आउन सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू सुन्ने गरिन्छ।
होइन, अब शरीर हो, मानिसको शरीर हो होइन, कुनै पनि राख्दा अलि हल्का फरक पर्ने कुरा आफ्नो ठाउँमा छ होइन। केही अब एब्जर्ब शरीरले एब्जर्ब नगर्नुन्जेलसम्म त केही फरक हुन्छ नि त होइन, बिस्तारै एब्जर्ब गरेपछि केही पनि हुँदैन, त्यस्तो डराइहाल्नु पर्ने केही पनि छैन, छैन छैन।
ए ओके, त्यो चाहिँ डराइहाल्नु पर्ने स्थिति चाहिँ केही पनि हुँदैन होइन? जस्तो मानिसहरूले 10 वर्षसम्म पनि गर्भ रोक्न सक्ने,
सकिन्छ एकदम राम्रोसँग, आयुश्री छ नि त, हामीले 10 वर्षसम्म हामीले त्यस प्रयोग गर्न सक्छौँ।
पछि चाहिँ बच्चाको रहर भयो भने फेरि निकाल्न सक्ने।
फेरि बिचमा हामीले कुनै पनि टाइम यदि उहाँहरूलाई बच्चाको रहर भयो अथवा कुनै कारणले फेरि बच्चा जन्माउनु पर्यो होइन भने हामी चाहिँ त्यो निकालिदिन्छौँ। एनी टाइम हाम्रो अफिसमा चाहिँ हामी त्यो सेवा दिन्छौँ नि।
ओके, यो जस्तो यति धेरै साधनहरू छन्, यति धेरै इक्विपमेन्टहरू छन् हामीसँग, यति धेरै सेवाहरू छन्, तर पनि मानिसहरूले यसको प्रयोगमा त्यति धेरै चासो नदिएको जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
अब चासो भन्नाले अलिअलि दिनुभएको छ, नदिएको पनि भन्न मिल्दैन, किनभने चाहिँ हामीहरूको धेरै सेवाहरू दिइरहेका छौँ हामीहरूले, दिनुभएछ।
मिल्दैन।
कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति नबुझिएको कारणले गर्दाखेरि होइन, मान्छेको भ्रममा हुन्छ नि त, एउटाले एउटालाई अलिकति केही कुनै कारणले असर गर्यो भने उहाँहरूलाई लाग्छ कि यही साधनले गर्दा हो कि भनेर उहाँले चाहिँ अर्कोलाई भन्दाखेरि उहाँले चाहिँ त्यस्तो अप्ठ्यारो लाग्ने स्वाभाविक हो।
हो,
तर हाम्रो सेवा क्षेत्रमासम्म पुग्नुभयो भने हामी उहाँहरूलाई एकदम होइन विश्वस्त बनाएर पठाउँछौँ।
त्यस्तो अप्ठ्यारो हुने कुरा नै छैन।
हुँदैन, छैन छैन।
जस्तो अहिले यसमा चाहिँ यसका यस्तो कुराहरू प्रयोग गर्नेमा चाहिँ सबै प्रकारका महिलाहरू हुनुहुन्छ अथवा राम्रो खानदानकोदेखि लिएर अत्यन्तै?
एकदम एकदम गरिबदेखि लिएर होइन विपन्न वर्गका हरेक जातिका धर्मका सबै व्यक्तिहरू आउनुहुन्छ हामीका सेवा लिन।
ओके, जस्तो अब यो यति धेरै सामानहरू हुँदाहुँदै, यति धेरै सेवाहरू हुँदाहुँदै कहिलेकाहीँ चाहिँ हामी चाहिँ असुरक्षित गर्भपतनका कुराहरू पनि सुनिरहेको छौँ। यस्तो चाहिँ यसले चाहिँ पार्ने प्रभावका कुराहरू मानिसहरूलाई थाहा नभएर हो, हेलचक्राइ गरेर हो, अथवा यसको दर चाहिँ कस्तो छ? तपाईँलाई यो विषय चाहिँ कस्तो लाग्छ?
असुरक्षित गर्भपतन त अब मान्छेले गरिरहेको छ, तर गर्नु हुँदैन। हामीले सुरक्षित गर्भपतन गर्नुपर्छ भन्ने लिगलाइजको लागि नै हामी नेपाल पर्यावरण सङ्घले होइन सुरु गरेको हो। त्यसपछि अहिले लागू पनि भएछ, विधेयक पास पनि भइसक्यो होइन। हामीले बाँके शाखाबाट प्रत्येक बाँके शाखा मात्रै नभएर हामीले नेपालको जति पनि ठाउँबाट पर्यावरणको सेवाहरू दिन्छौँ त्यहाँमा हामीहरूले चाहिँ गर्भपतनको सेवाहरू दिइरहेका छौँ होइन, सुरक्षित गर्भपतनका सेवाहरू दिन्छौँ। हाम्रो यहाँ शाखामा पनि कम मूल्यमा होइन थोरै शुल्क लिएर हामीले सुरक्षित गर्भपतन दिइरहेका छौँ।
यो गर्भपतन भनेको यसबाट देखिने असरहरू चाहिँ कस्तो हुन्छ? तपाईँहरूले धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि अथवा तपाईँहरूले सेवा दिँदाखेरि, उपचार गर्दाखेरि ती मानिसहरूको, ती महिलाहरूको अवस्थालाई पनि तपाईँले हेर्नु भएको छ होला, सबै राम्रै हुन्छ भन्न पनि सकिँदैन।
एकदम
कस्ता कस्ता किसिमका जटिल समस्याहरू देखा पर्छन्, कुनै त्यस्तो अनुभवहरू छ?
समस्या हुन्छ हजुर। जस्तै पहिला भर्खरै बिहा भएको व्यक्तिहरूले होइन महिलाहरूले चाहिँ सुरक्षित गर्भपतन धेरै गर्भपतन गराउनु भने भोलि बच्चा बच्ची नहुने सम्भावना पनि हुन्छ नि होइन।
हुन्छ नि,
उहाँहरूको पाठेघरमा समस्या हुनसक्छ होइन, त्यो समस्या हुन्छ नि त। सकेसम्म त गर्भपतन गराउनु राम्रो होइन, तर गरायो भने सुरक्षित गर्भपतन गराउनुहोस् भन्छौँ हामी।
राम्रो होइन। एउटा सामान्य महिलाले चाहिँ गर्भपतन गराउनु पर्यो भने त्यसका प्रक्रियाहरू कतिको जटिल छन् अथवा कतिको सहज छ यो विषय?
होइन, हामीहरूका चाहिँ अब 12 हप्तासम्मको लागि एकदम सहजै छ होइन। हामीले 12 हप्ताभन्दा बेसीको हामी लिँदै लिँदैनौँ होइन।
ओके,
12 हप्तासम्म सजिलैसँग शाखामा आएर एबर्सन गर्न सकिन्छ।
महिला एक्लैले?
हजुर, उहाँको कोही आउनुभए पनि हुन्छ, स्वेच्छा आफ्नो इच्छा एक्लै पनि आउन सक्नुहुन्छ।
ए भनेपछि अब यो विषय चाहिँ यो दर चाहिँ कस्तो छ हाम्रो? जस्तो हामीले अगाडि पनि भन्यौँ, गर्भनिरोधकका यति धेरै साधनहरू हुँदाहुँदै महिलाहरू चाहिँ गर्भपतनसम्म पुग्नुको पछाडि चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अलिकति नलेज पनि नभएर साधन प्रयोग गर्ने अवसर भनौँ अब के हो, उहाँहरूको अब अलिकति हेलचक्राइ पनि हुनसक्छ त्यसमा होइन। अब त्यस्तो हो, तर आउनुहुन्छ सेवा त त्यति धेरै पनि होइन, हामी कहाँ त्यति धेरै गर्भपतन पनि हुँदैन, साधनहरू नै बढ्दै जान्छ होइन।
हुँदैन। ओके
ठिकै ठिकै 15-16 जना मात्रै हुन्छ, हामी कहाँ एकदम कम छ।
ओके ओके। जस्तो अब यो कहिलेकाहीँ चाहिँ सुनिन्छ कि सानै उमेरमा चाहिँ गर्भपतनको सङ्ख्या दर बढ्यो भन्ने गरिन्छ, जो चाहिँ अहिलेको नलेजेबल युवा युवतीहरू जोसँग चाहिँ ज्ञान छ, चेतना छ, यी सबै कुराहरू थाहा छ, भर्खरै जोडी पनि उनीहरू बनेका छन्, तर यस्ता कुराहरूमा चाहिँ उनीहरू ध्यान दिँदैनन्, जसका कारण चाहिँ सानै उमेरमा बच्चा जन्माउन पनि नसक्ने र यी कुराहरूमा ध्यान नदिँदाखेरि गर्भपतनको बाटोमा जानुपर्ने भन्ने कुराहरू बढी मात्रामा सुनिन्छ कि त्यस्तो चाहिँ देखिन्छ यो?
हजुर, त्यति सानो उमेरको त हामी कहाँ आउनु हुँदैन होइन।
तर 20 पछि
हजुर, कोही हुनुहुन्छ 17-18 वर्षको पनि हुन्छ, तर हामी जो पनि आउनुहुन्छ हाम्रो कहाँ गोप्य र सुरक्षित नै हुन्छ होइन।
ओके। जस्तो अब यो परिवार नियोजनको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँले यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ मान्छेको मनोविज्ञान अथवा मान्छेको चाहिँ सबै कुराहरू हेर्दाखेरि चाहिँ बाँके चाहिँ कस्तो जिल्ला हो जस्तो लाग्छ? जस्तो समुदायगत हिसाबले मधेसी समुदायका मानिसहरू महिलाहरू कतिको सचेत छन्, मुस्लिम समुदायका महिलाहरूको कतिको सचेत छन्, कस्तो पनि सुनिन्छ भने मुस्लिम समुदायका महिलाहरू यो विषयमा त्यति खुल्दैनन् भन्ने र बाहिर भ्रम छ, साँच्चैकै त्यो भ्रम हो अथवा के हो? त्यस्तो केही अनुभवहरू छन्?
हामीलाई त त्यस्तो लाग्दैन, मलाई विशेष लाग्दैन। किन भनेपछि हाम्रो सेवामा लिन आउने व्यक्तिहरू चाहिँ यहाँ मुस्लिम समुदायको पनि धेरै हुनुहुन्छ होइन, अनि अरू जातिहरूको पनि हुनुहुन्छ। अब कुनै कुनै ठाउँमा अलिक टाढा यस्तो होइन, हाम्रो सेवा नपुगेको ठाउँमा हामी त्यहाँ सेवा दिन नसकेको ठाउँमा, अब त्यहाँ उहाँ काउन्सिल नभएको ठाउँमा, उहाँहरूलाई परामर्शहरू नभएको ठाउँमा उहाँहरूलाई जानकारी नहुन सक्छ।
ओके। जस्तो अब यो त्यस्ता महिलाहरू चाहिँ के कस्ता समस्याहरू लिएर बढी आउँछन्? जस्तो पाठेघरको मुखको क्यान्सरको कुराहरू त्यो अहिले कतिको जटिल स्थितिमा छ, हामीले त्यसलाई चाहिँ जटिल छ भनेर भनिराखेका छौँ होइन, बाहिर सुन्दाखेरि पनि त्यस्तो देखिन्छ विभिन्न चिकित्सकहरूसँग कुरा गर्दाखेरि पनि। यो विषयमा कुरा गरौँ न।
हजुर, हाम्रो यो अब नेपालको कन्टेस्टमा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर त एक नम्बरमै छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर एकदमै बढिरहेको छ होइन।
त्यसमा तपाईँहरू चाहिँ विभिन्न शिविरहरू पनि सञ्चालन गर्नुहुन्छ होइन?
एकदमै एकदमै हामीले चाहिँ शनिबार बाहेक हप्ताको 6 दिन हामीले चाहिँ शाखाबाट होइन सीमित शुल्क लिएर हामीले पाठेघरको मुखको क्यान्सर टेस्ट गरिरहेका छौँ। हामीसँग दक्ष चिकित्सक हुनुहुन्छ, हामीहरूको भन्नाले स्वास्थ्यकर्मीहरू हुनुहुन्छ होइन।
एकदम।
त्यसपछि हामीले चाहिँ आफ्नै शाखाले अफिसले पनि ठाउँ ठाउँमा गएर क्याम्पहरू गरिरहेका छौँ भने अहिले चाहिँ लोकल गभर्मेन्टसँग मिलेर मैले चाहिँ यो राप्ती सोनारीमा भयो, अस्ति चाहिँ नेपालगञ्ज वार्ड नम्बर 12 मा भयो, हामीले चाहिँ वडा कार्यालयहरूसँग समन्वय गरेर हामी त्यहाँ चाहिँ क्याम्पहरू सञ्चालन गऱ्यौँ। त्यसले एकदम राम्रो प्रभाव गरेको छ होइन। धेरै
त्यस्तो क्याम्पहरूमा चाहिँ कस्ता कस्ता मानिसहरूको बढी उपस्थिति देखियो?
उपस्थित हजुरको भन्नुहुन्छ भने अब 14-15, हामी यहाँ त अब 14-15 वर्षमै बिहा भएको हुन्छ धेरै महिलाहरूको होइन, अनि उहाँहरूदेखि लिएर बुढो मान्छेसम्म आउनुभएको थियो।
एकदम। ए, भनेपछि त्यसमा चाहिँ विशेष गरी महिलाहरू।
महिला नै, महिला मात्र छ पाठेघर।
अब यो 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 चाहिँ किन यस्तो देखिएको छ, यस्ता समस्याहरू चाहिँ बढी किन देखिन्छन् जस्तो लाग्छ एउटा यो क्षेत्रमा बसेर काम गरेको हिसाबले?
महिलाहरूले त्यति आफ्नो स्वास्थ्यको बारेमा त्यति विचार राखेको हुँदैन होइन। परिवारले पनि त्यति साह्रो अब महिलाहरूलाई गएर पटक पटकमा तिमीहरूले चेक गराऊ, जाँच गराऊ भन्ने हुँदैन नि त। महिलाहरूले चाहिँ आफ्नै घर व्यवहार परिवार होइन त्यसमै भुलिराखेको हुन्छ।
एकदम विपन्न समुदाय पनि हामीसँग बढी छ कि होइन, अब गरिब समुदाय हो।
हजुर हजुर, विपन्न गरिब भयो, उहाँहरूलाई नलेज पनि छैन, पाठेको मुखको क्यान्सर यसरी हुन्छ भन्ने पनि थाहा छैन होइन।
एकदम।
त्यस कारणले चाहिँ अब एकदम जरुरी छ, यसको सबैभन्दा ठुलो जरुरी छ यहाँको लोकल गभर्मेन्टले चाहिँ अहिले चाहिँ अब पालिकाको प्रमुखहरूले होइन, हाम्रो जनप्रतिनिधिज्यूहरूले चाहिँ उहाँहरूको आफ्नो कार्यक्षेत्रमा चाहिँ स्वास्थ्य सम्बन्धी शिविरहरू, विशेष गरेर महिलाको पाठेघरको मुखको क्यान्सरको शिविरहरू राख्नुभयो भने धेरै राम्रो हुन्छ।
ओके। जस्तो यो विषयमा चाहिँ स्थानीय निकायहरू जनप्रतिनिधिहरू चाहिँ कतिको अवेरनेस छन्, यो चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ है भन्ने कुरा चाहिँ कतिको लाग्छ तपाईँहरूलाई, कतिको थाहा पाउनु भएको छ?
अब धेरैलाई त नभनौँ, जस हामीले भन्यौँ भने चाहिँ उहाँहरू चाहिँ मान्नु भएको छ है।
मान्नुहुन्छ उहाँहरू? ओके।
अहिले जति पनि ठाउँमा मैले गएको छु होइन, मैले धेरै ठाउँमा प्रपोजल लिएर गएको छु होइन, हामी यसो गरौँ भन्दा एकदम राम्रो कुरा ल्याउनु भयो, हजुरले गर्नुपर्छ भनेर एकदम भनिरहनु भएको छ। यसको लागि म एकदम खुसी लागिरहेको छ।
जस्तो यो एउटा शिविर सञ्चालन गर्नको लागि चाहिँ तपाईँहरूलाई अथवा 2 दिने अथवा 3 दिने शिविर सञ्चालन गर्नको लागि कतिदेखि कतिसम्मको बजेटले चाहिँ मानिसहरूलाई सेवा दिन सकिन्छ, यो अरू स्थानीय निकायहरूलाई पनि थाहा होस् कि यो विषय?
ए धेरै लाग्दैन, 50,000 रुपियाँ भयो भने चाहिँ हामीले राम्रोसँग क्याम्प सञ्चालन गर्न सक्छौँ होइन।
ए,
त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ मेडिसिन पनि फ्रीमा दिने हो होइन, उहाँहरूलाई टेस्ट गराउने हो, सक्छौँ।
त्यो कुरा चाहिँ
एउटा क्याम्पको लागि 50,000 भयो भने इनफ हुन्छ, इनफ।
इनफ हुन्छ, एकदम राम्रो हुन्छ। ओके, जस्तो तपाईँको सेवा, तपाईँको अफिसबाट दिने सेवाहरू चाहिँ यति धेरै कुरा गरिसकेपछि कतिलाई शुल्क लाग्ने नलाग्ने, कस्तो कस्तोमा चाहिँ शुल्क लाग्ने कस्तोमा चाहिँ नलाग्ने भन्ने पनि चासो हुनसक्छ कि, तपाईँ बताइदिनुहोस् न कस्ता कस्ता सेवाहरूमा चाहिँ तपाईँले शुल्क लिनुहुन्छ, कस्तोमा चाहिँ तपाईँले शुल्क लिनु हुँदैन?
हजुर हजुर, हामीले चाहिँ यो परिवार नियोजनको साधनहरू अस्थायीमा होइन, हजुरको स्थायीमा हामी चाहिँ शुल्क लिँदैनौँ। र विशेष गरेर हाम्रो यो पाठेघरको मुखको क्यान्सरमा एकदम थोरै पैसा लिन्छौँ होइन।
ओके।
त्यसरी गर्भपतनमा, सुरक्षित गर्भपतनको लागि अनि एचआइभी टेस्टको लागि हामी फ्रीमा गरिरहेछौँ भने अरू टेस्टहरू हुन्छ होइन, महिलाहरूको एसटिआई अरू टेस्टहरूको लागि चाहिँ अलिक थोरै मिनिमम छ एकदमै।
ओके, जस्तो एचआइभीको कुरा गर्नुभयो, बाँके जिल्ला चाहिँ एचआइभीको सङ्क्रमणको हिसाबले चाहिँ कतिको जोखिमको जिल्ला छ? अब त्यो तपाईँहरूको तथ्याङ्कको हिसाबले यसो भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
जो
यो विषय अलि पछिल्लो समयमा एकदम कम विषयमा उठ्ने गर्दछ होइन, धेरै विषय चर्चाको विषय नै छैन अहिले एचआइभी एड्सको विषय।
हजुर, जोखिम नै छ नि। अब बोर्डर एरिया पऱ्यो बाँके होइन, त्यसपछि बच्चाहरूको आजभोलिको केटाकेटीहरूले चाहिँ गलत सङ्गत गरिरहेको छ, उनीहरूले युज गर्ने ड्रग्सहरू हरेक कुराबाट एचआइभीको सङ्क्रमण फैलिरहेको छ। यसमा अवेरनेस हुन धेरै जरुरी छ, भइ पनि राखेको छ होइन। विभिन्न संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले गरि पनि राख्नु भएको छ। अझै बढी त्यसमा ध्यान दिनुपर्छ, हामीले कार्यक्रमहरू गर्नुपर्छ।
तर पहिला जति यो विषयमा चाहिँ प्रोग्रामहरू हुन्थे, कार्यक्रम हुन्थे, शिविरहरू एकदम कम छ नि होइन, कम छ।
आजभोलि कम भइरहेछ। हजुर,
मानिसहरूमा चाहिँ यो विषय अब सामान्य विषय हो नि भन्ने लागि परिसकेको छ, तर तपाईँहरूको अभियानहरू चाहिँ चलिराखेका छन्।
परिसकेको छ, हो हो, चलिरहेको छ एकदमै।
ओके, सो अब यो बोर्डरको हिसाबले पनि यो परिवार नियोजन, यो फ्यामिली प्लानिङमा चाहिँ कुनै त्यस्तो समस्याहरू काम गर्नलाई अप्ठ्यारो स्थिति हुन्छ कि हुँदैन तपाईँहरूलाई?
छैन, त्यस्तो केही गाह्रो छैन हामीहरूलाई,
जे होस् राम्रोसँग चलिराखेकै छ।
राम्रोसँग गरिरहेको छ। हजुर,
हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिम चरणमा चाहिँ फेरि एकचोटि नेपाल परिवार नियोजनले दिने सेवाहरू र यति धेरै महत्त्वपूर्ण विषयहरू छन्, यी कुराहरू चाहिँ आम जनतालाई भन्दाखेरि, आम उपभोक्ताहरू, सेवाग्राहीहरूलाई भन्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
आउनुहोस्, नेपाल परिवार नियोजन सङ्घ रामलीला मैदानमा स्थित छ नेपालगञ्जको होइन। हाम्रो चाहिँ त्यहाँमा शनिबार बाहेक सम्पूर्ण दिनहरूमा चाहिँ हामी सेवा दिइरहेका छौँ। हजुरहरूलाई एकदम फ्रेन्डली वातावरण, गोप्य हिसाबले हामीले चाहिँ हजुरहरूलाई त्यहाँ सेवा दिन्छौँ होइन। हामीले आफू बेस्ट दिने कोसिस गर्छौँ, हामीले उहाँहरूलाई सन्तुष्ट, हाम्रो गेटभित्र पसिसकेपछि उहाँहरूले चाहेका सुविधाहरू सेवाहरू हामी खुसी पारेर पठाउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रममा आइदिनु भयो। यति अत्यन्तै महत्त्वपूर्ण कुरा जो चाहिँ एउटा सामान्य विषय लाग्छ धेरै मानिसहरूलाई, तर त्यो एउटा परिवार चाहिँ समृद्ध बन्नको लागि समेत अत्यन्तै महत्त्वपूर्ण चाहिने कुराहरू जो चाहिँ उत्प्रेरणामूलक पनि भयो, आज शिक्षामूलक पनि भयो, ज्ञानमूलक पनि भयो आजको कुराकानी। यहाँलाई आजको यो समय मिलाइदिनु भयो, धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चर्चित कार्यक्रम टिकटकमा चाहिँ मलाई बोलाएर बोल्ने अवसर दिनुभएकोमा कोहलपुर एनटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आज हामी कुराकानी गऱ्यौँ नेपाल परिवार नियोजन सङ्घ बाँकेका प्रमुख रश्मि श्रेष्ठसँग आज हामी कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कुराकानीले तपाईँलाई केही न केही ज्ञान भयो होला अथवा केही न केही सूचना तपाईँले प्राप्त गर्नुभएको होला भन्ने हामीलाई विश्वास छ। हुन त यी विषयहरू सामान्यतया अहिलेको मानिसले थाहा पाइराख्नै पर्ने कुरा, थाहा पाइसकेका कुराहरू पनि हुन सक्दछन्, तर धेरैलाई यी विषयहरू थाहा नहुन पनि सक्दछन्। ती मानिसहरूको लागि, ती दर्शकवृन्दहरूको लागि आजको कुराकानी लाभदायक नै भयो होला भन्ने हामीलाई विश्वास छ। भोलिको श्रृङ्खलामा फेरि अर्को कुनै पाहुनासँग अत्यन्तै मिठो गफगाफका लागि उपस्थित हुनेछौँ, तर एकछिन पछाडि हामी जिल्ला अपडेटको साथमा पुनः उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला अपडेटमा हामी उपस्थित भएका छौँ। जिल्ला अपडेटमा हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै एउटा स्थानको बारेमा, जिल्लाको बारेमा तपाईँलाई जानकारी दिँदै आइराखेका छौँ। त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा तपाईँलाई जानकारी दिन्छौँ। यो असार महिनाको हामी अन्तिम अन्तिम चरणमा छौँ, तर विभिन्न जिल्लाहरूमा रोपाइँ चलिराखेको छ। सोचे अनुसारले रोपाइँ हुन सकिरहेको छैन, बर्सात कम भइरहेको छ। यद्यपि यो वर्ष बर्सात अलि बढी हुने भनेर पनि मौसम पूर्वानुमान महाशाखाले भनिराख्दाखेरि पनि असारको अन्तिम सातासम्म पनि सोचे अनुरूपले बर्सात हुन सकिरहेको छैन। यसको प्रत्यक्ष असर चाहिँ किसानहरूलाई परिराखेको छ। किसानहरूले समयमै रोपाइँ गर्न सकिराखेका छैनन्, ब्याडहरू छिप्पिने क्रममा रहेको छ। यसले गर्दाखेरि किसानहरू चिन्तित छन्। त्यति मात्र होइन, समयमा बिउ र मल नपाउँदाखेरि पनि किसानहरू यति बेला समस्यामा पर्ने गरेका धेरै कुराहरू हामीले सञ्चार माध्यमहरूबाट पनि थाहा पाइसकेका छौँ। आज हामी सल्यानमा विशेष गरी रोपाइँको कुरा र यसपालिको खेतीपातीको अवस्था कस्तो रह्यो भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ र त्यसको लागि आज हामीसँग जोडिनु भएको छ सल्यानबाट हाम्रा संवाददाता प्रतीक भट्टराई। प्रतीक जी,
हजुर नवीनजी।
अहिलेसम्म कति प्रतिशत खेतीयोग्य जमिनमा धान रोपाइँ भयो? यसपालि चाहिँ धान रोपाइँको दर कस्तो छ अथवा किसानहरू चाहिँ कतिको समस्यामा पर्ने स्थिति बन्यो, त्यसबारेमा थोरै जानकारी गराइदिनुहोस् न।
नवीनजी, अब सल्यान जिल्लामा पनि यस वर्ष रोपाई चाहिँ अलिकति ढिला हुने भएको छ। धेरै जसो भागमा रोपाई भए पनि अझै पनि झन्डै 12% भागमा चाहिँ रोपाई हुन बाँकी छ। जहाँ खेतीयोग्य जमिन छ धान रोपाईका लागि सल्यानमा 7082 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। तर यो वर्ष अझै पनि 12% जतिमा रोपाई हुन बाँकी छ। पानी अलि ढिला पर्दा र फेरि यो पछिल्लो केही दिन यता पानी पर्न छोडेको छ र त्यसले गर्दाखेरि रोपाई चाहिँ अलिकति ढिला हुन गएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष अलिकति ढिला नै हो। अहिलेसम्म पनि 12% क्षेत्रफलमा चाहिँ रोपाई हुन बाँकी देखिन्छ। यस हिसाबले हेर्दाखेरि यो वर्ष चाहिँ रोपाईमा चाहिँ अलिकति ढिला हुने हो कि त्यसले उत्पादनमा कमी आउने हो कि भन्ने आशंका चाहिँ किसानहरूले गरेका छन्। र केही दिन यता पानी पनि पर्न छोडेको छ। एक किसिमले भन्दा यो असारको अन्तिममा पनि खडेरी जस्तो अवस्था देखिएको छ।
जस्तो अन्य जिल्लाहरूभन्दा अलि धेरै नै रोपाइँ भइसकेको यहाँले बताइसक्नु भएको छ। अब करिब 12% भूभागमा यो खेती गर्न बाँकी छ भन्नुभएको छ। सिँचाइको सुविधा सल्यानका विभिन्न स्थानहरूमा कतिको छ र त्यो सिँचाइको सुविधा चाहिँ कतिको प्रभावकारी छ र किसानहरूले त्यसबाट चाहिँ कतिको फाइदा लिन सक्ने स्थिति छ?
अब सल्यानको सबैभन्दा धेरै खेतीयोग्य जमिन भनेको शारदाको तिरैतिर झन्डै 90 किलोमिटर जुन लम्बाइमा शारदा नदी छ त्यसको तिरहरूमा चाहिँ छेउछाउहरूमा चाहिँ किनाराहरूमा चाहिँ खेती भएको छ। र पहिले चाहिँ यो असारको सुरुवाती दिनमा चाहिँ पानी पनि पर्यो। सल्यान जिल्लामा अलिकति बेसकनी नै पानी परेको हो। पहिलो हप्तातिर 10 गते वरिपरिसम्म पानी चाहिँ परेकै थियो, तर त्यसपछि पानी चाहिँ पर्न छोडेको छ। त्यो बिचबिचमा जति किसानहरूले खेती गरे उनीहरूले चाहिँ रोपाई गर्न पाएका छन्। र पछिल्लो समय अलिकति जसले चाहिँ आकाशे पानीको भर पर्नुपर्ने अथवा पानी मुहानहरू धेरै खेतीयोग्य जमिन हुँदाखेरि मुहानतिरै पानी सुक्ने हुँदा तलतिरको भागमा चाहिँ जुन सिँचाइ हुन्थ्यो त्यहाँ रोपाई हुन सकेको छैन, किनकि पानी कम पर्दाखेरि पानीको मात्रा चाहिँ घटेको छ। त्यसले गर्दाखेरि तल्लो छेउतिर भएका किसानहरूलाई रोप्नमा अलिकति असजिलो भएको हो भन्ने छ। र झन्डै अब 12% मात्रै बाँकी रहेको छ। सल्यान जिल्लामा खास गरी शारदा नदी, त्यसै गरी दार्मा खोला, बनगाड खोला लगायतका अनि साना ठुला खोलाहरूको आसपासमा चाहिँ रोपाई चाहिँ सकिएको छ। र अब खेत रोपिसकेपछि पनि जहाँ पानी तल्लो छेउतिर जग्गा छ, पानीको मुहान माथि छ, जहाँ पानी नै हराउने समस्या छ, त्यस्तो ठाउँहरूमा खेती गरिसकेपछि पनि पर्याप्त मात्रामा धानको लागि चाहिने पानीको अभाव पनि पर्ने गरेको हुने गरेको किसानहरूले बताएका छन्। त्यस मात्रै होइन, यसपटक अब खेतीका लागि आवश्यक पर्ने मलखादको पनि समस्या भएको किसानहरूको भनाइ छ।
यसपालि मलखादको विषय अथवा रासायनिक मलको कारणले देशभरका किसानहरू अलिकति समस्यामा पर्ने वातावरण चाहिँ बन्यो। सल्यान पनि अब यसबाट पर हुने कुरा नै भएन, तर यसपालि चाहिँ सल्यानमा कसरी म्यानेज गरिएको थियो अथवा रासायनिक मलको माग चाहिँ कति थियो र त्यो चाहिँ आपूर्ति हुने स्थिति चाहिँ कसरी बन्यो?
सल्यान जिल्लामा युरिया मल चाहिँ फाटोफुट्टो पाइएको छ, आवश्यक मात्रामा मल पाउन सकिएको छैन। डिएपी मलभरि सल्यान जिल्लामा किसानहरूले पाएको भन्ने छ कृषि विकास कार्यालयसँग तथ्याङ्क, तर युरिया मलको पनि अभाव छ। युरिया मल सल्यान जिल्लामा धान र मकैका लागि चाहिनुपर्ने युरिया मल झन्डै 650 मेट्रिक टन युरिया मल सल्यानमा चाहिन्छ, तर आधिकारिक निकायबाट अहिलेसम्म कति पनि मल आएको छैन। केही फाटफुट किसानहरूले बाहिरतिरबाट ल्याएको भन्ने चाहिँ सूचना भए पनि आधिकारिक निकायबाट मल नआउँदाखेरि पर्याप्त मात्रामा किसानले मल पायो भन्न सकिने अवस्था छैन। जसले मलको जिम्मेवारी लिएको साल ट्रेडिङ हो, त्यसमा चाहिँ मल अहिले पनि आएको छैन। धान बालीमा झन्डै 175 मेट्रिक टन मल चाहिन्छ भने मकैको लागि 475 मेट्रिक टन चाहिने हो। सल्यान जिल्लामा 19,360 हेक्टर क्षेत्रफलमा मकै खेती हुन्छ। मकै खेती गरिए तापनि आवश्यक मात्रामा मल चाहिँ नपाएको किसानहरूको गुनासो छ। डिएपी मल भने किसानहरूले पाएको भन्ने खालको कुरा कृषि विकास कार्यालय सल्यानले भनेको छ। त्यो पनि पर्याप्त मात्रामा चाहिँ पाउन नसकेको र डिएपी मलमा खासै सल्यान जिल्लाका किसानहरूले प्रयोग गर्ने नगरेको भन्ने खालको कुरा चाहिँ किसानहरूको चाहिँ कुरा छ र कृषि विकास कार्यालयले पनि त्यसै भनेको छ।
जस्तो अब सल्यानको कुरा गर्दाखेरि त्यसमा कृषिमा विशेष गरी तरकारी खेती, फलफुल खेतीको पकेट क्षेत्र मानिन्छ सल्यान जिल्ला। त्यहाँ चाहिँ अन्न उत्पादनमा त्यति धेरै प्राथमिकताको विषय नपरेको जस्तो किसानहरूका गतिविधिहरू पनि देखिन्छन्। यो उत्पादनको हिसाबले धान खेती अथवा मकै खेती चाहिँ को उत्पादनको हिसाबले चाहिँ कस्तो छ सल्यान जिल्लाको स्थिति अहिले?
सल्यान जिल्लामा मकै उत्पादन राम्रो हुन्छ। सल्यानबाट मकै पनि अरू जिल्लाहरूमा निर्यात भइरहेको छ। वार्षिक अर्घाखाँची, गुल्मी जस्ता जिल्लाहरूमा पनि सल्यानबाट मकै निर्यात हुने गरेको छ र मकैबाट पनि किसानले राम्रो आम्दानी गरेको पाइन्छ। तर पछिल्लो चरणमा के छ भने आफ्नै स्थानीय उत्पादनलाई उपयोग गर्ने भन्दा पनि अब चामल अथवा खानेकुराको आहार विहारमा चाहिँ अलिकति जनजीवन अलिकति फेरिएको देखिन्छ। कृषिको क्षेत्रमा हेर्ने हो भने सल्यान त्यति धेरै आयात गर्ने जिल्लामा पर्दैन, निर्यात गर्ने जिल्लामा नै पर्छ, किनकि कर्णाली प्रदेशको सबैभन्दा राम्रो कृषि क्षेत्रमा उत्पादन हुने जिल्ला भनेको सुर्खेत पछिको सल्यान नै होला, किनकि सल्यानमा कृषि उत्पादनमा फलफुल, तरकारी, अन्नबालीहरूको उत्पादन राम्रै भएको भन्ने तथ्याङ्कले देखाउँछ। एक्ज्याक्ट तथ्याङ्क चाहिँ तपाईँसँग मैले अहिले पेस गर्न सकिनँ, तर तथ्याङ्कको हिसाबले हेर्दाखेरि सल्यान खाद्य सुरक्षाका दृष्टिकोणले पनि अलि राम्रै जिल्ला, कर्णालीको हिसाबले हेर्ने हो भने सल्यान जिल्ला राम्रो जिल्लामा गनिन्छ, किनकि खाद्य सुरक्षा सल्यानमा चाहिँ छ। केही आपूर्तिमा अलिकति केही आपूर्ति गर्नु पर्ला, तर त्यो पनि के हो भने यहाँको निर्यात नगरेर जिल्लाकै उत्पादनबाट पनि सल्यान आत्मनिर्भर हुने सम्भावना छ। तर सल्यानको उत्पादन भएको वस्तु बाहिर जाने र त्यसपछि आयात गर्नुपर्ने अवस्थाले गर्दाखेरि कहिलेकाहीँ समस्या हुन्छ कि पहिला चाहिँ बेचिहाल्ने, पछि फेरि समस्या हुने गरेको त त्यो देखिन्छ। तर खाद्य सुरक्षाको हिसाबले एकदमै कमजोर जिल्लाको रूपमा सल्यानलाई लिइँदैन।
अनि यो धान उत्पादनको कुरा गर्दाखेरि धानको कुराहरू गरिराख्दाखेरि यो सल्यानमा स्थानीय जातको धानमा बढी किसानहरूको चासो छ कि हाइब्रिड प्रकारका धानहरू चाहिँ बढी लगाउने गरिएको छ, त्यसको प्रभाव चाहिँ कस्तो छ?
अब सल्यान जिल्लामा पनि जरन लगायतका विभिन्न खालका चाहिँ धानहरू थिए पहिले, तर अहिले बिस्तारै हराउँदै गएको छ केही ठाउँमा मात्रै। अब सल्यानमा तपाईँलाई सुनाऊ अर्को एउटा नथाहा भएको न बाहिर नआएको कुरा, सल्यानमा चैते धानको पनि खेती हुन्छ। सल्यान जिल्लामा भन्दाखेरि दुई पटक धान खेती हुने ठाउँहरू पनि छन्। सल्यान जिल्लामा 3 पटकसम्म अन्नबाली लगाउने ठाउँ पनि छ, किनकि सल्यानको कालीमाटी क्षेत्रमा चैते धान किसानहरूले धान भित्र्याइसकेका छन् र फेरि नयाँ धान त्यहाँ रोपिरहेका छन्। फेरि उनीहरूले गहुँ बाली पनि लगाउँछन् भन्दा एकैचोटि एकै वर्ष 3वटा खेती 3 पटकसम्म चाहिँ सल्यानमा खेती हुन्छ। सल्यानमा स्याउ पनि पाउँछ र तल गर्मी हुने ठाउँ जहाँ चाहिँ बाँकेसँग जोडिएको चाहिँ कालीमाटी काल्चे गाविस छ, तत्कालीन अहिलेको कालीमाटी गाउँपालिका, त्यो क्षेत्रलाई हेर्दाखेरि तराईको पनि यहाँ हावापानी छ। त्यसपछि अब स्याउ फल्ने ठाउँ पनि यहीँ भएको हुनाले यो 3 खालको मिश्रित हावापानी भएको ठाउँ सल्यानलाई लिन सकिन्छ। त्यस हिसाबले हेर्दाखेरि कृषिको सम्भावना धेरै छ। र तपाईँले भने जस्तै अब यो खेतीयोग्यको धानको कुरा गर्दाखेरि पुरानो परम्परागत धान जो पाखे धान पनि भनिन्छ, त्यस्ता धानहरू बिस्तारै लोप हुँदै गएका हुन् कि भन्ने खालको देखिन्छ।
तर त्यसलाई संरक्षण गर्नका लागि कृषि विकास कार्यालय सल्यानले, जो कर्णाली प्रदेश सरकारले पनि कृषिमा स्थानीय जातहरूको संरक्षण गर्ने भनेर त्यो खालको अभ्यास पनि गरिराखेको छ भने कपुरकोटमा अदुवा अनुसन्धान बाली जुन अनुसन्धान केन्द्र छ त्यसले सल्यानमा कोदोको अनुसन्धान गरेको छ र सल्यानबाट नयाँ केही स्थानीय जातहरू उत्पादनका दृष्टिले राम्रो हुन्छ भनेर त्यो अदुवा अनुसन्धान बालीले त्यो कोदोको बिउ पनि सिफारिस गरेको छ। त्यसरी मकैको बिउ पनि सिफारिस गरेको छ। नयाँ अनुसन्धानका कामहरू पनि जिल्लामा भएका छन्।
हस्, धन्यवाद यहाँलाई त्यहाँको अवस्थाको बारेमा जानकारी दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सल्यानबाट हाम्रो संवाददाता प्रतीक भट्टराई। त्यहाँ धान खेतीको बारेमा अथवा रोपाइँको बारेमा र त्यससँग जोडिएका विविध विषयको बारेमा उहाँले जानकारी गराउनु भएको थियो। आजको मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू यहीँ सकिएका छन्। भोलिको श्रृङ्खलामा हामी सबै भेट गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सहित र टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।